नारायणगढदेखि मनकामनाको यात्रा। यतिखेर हामी नारायणगढबाट जम्मा 2 किलोमिटर यता आँपटारीबाट अगाडि बढिरहेका छौँ। अब हामी केही समयमै रामनगर पुग्नेछौँ। यो वन्यजन्तु आरपार गर्ने क्षेत्र ठाउँ हो। रामनगर अब जम्मा 1 किलोमिटर बाँकी। तपाईँ रामनगर बजार आइसक्नु भएको छ। अब रामनगरपछि हामी अर्को गन्तव्यमा प्रवेश गर्दैछौँ। हामी यतिखेर जुगेडी क्रस गरेका छौँ। जुगेडी भतेरी, यो भतेरी जुगेडी भन्ने गरिन्छ। यो अत्यन्त जुगेडी भतेरी अलिकति अनौठो नामले पनि प्रख्यात ठाउँ हो। हामी अहिले कपिलास फन पार्कबाट थोरै अगाडि, जाने बाटोबाट थोरै अगाडि आइपुगेका छौँ। यतिखेर हामी अब दासढुङ्गा पुग्न लागेका छौँ। दासढुङ्गा अब 1 किलोमिटर मात्र बाँकी रहेको कुरा जानकारी गराउन चाहन्छु। सिमलताल जलबिरे हुँदै, सरी माफ गर्नुहोला, सिमलताल हुँदै 19 किलोमिटर, त्यसपछि गएर दासढुङ्गा हुँदै अब हामी जलबिरे आइपुग्न लागेका छौँ। म चाहिँ जलबिरे मातालाई अत्यन्त मान्छु। जलबिरे माता भनेको अत्यन्त मनको कुरा बुझ्ने एक भगवानको रूपमा मैले मानेको छु। अब हामी जलबिरेमा टिका लगाएर हामी मोगलिनको लागि प्रस्थान गर्नेछौँ। जलबिरे माता की जय। जलबिरेपछि हामी अहिले 5 किलो आइपुगेका छौँ। 5 किलो भन्छन् यो ठाउँलाई। नाम सुनिने पुल काली खोला पुल आइपुगेका छौँ हामी। अब केही क्षणमै हामी यो काठमाडौँ, पोखरा र चितवन जाने 3 चोककोबाट हामी अब मोगलिन बजारतिर प्रवेश गरेका छौँ। मोगलिनबाट अब हामी कुरिन्टारतर्फ प्रवेश गरेका छौँ। कुरिन्टारतर्फ प्रवेश गरेपछि अनि हामी मनकामना केबल कार हुँदै हामी मनकामनातर्फ प्रवेश गर्नेछौँ। मनकामना केबल कारको परिसरमा प्रवेश गरिसकेका छौँ। अब मनकामना केबल कारको परिसर अत्यन्त सुन्दर, रमणीय र फोटो खिच्न लायक रहेको कुरा यहाँहरूसमक्ष जानकारी गराउन चाहन्छु। र अब हामी केबल कारको टिकट खरिद गरी हामी मनकामना केबल कार चढी मनकामना दर्शनका लागि मनकामना मन्दिरतर्फ हामी प्रवेश गर्दैछौँ।
पनि हो होइन।
यतिखेर हामी केबल कार चढिसकेका छौँ। अब हामी मनकामना मन्दिरतर्फ प्रवेश गरिरहेका छौँ र तपाईँहरू देख्नुहुन्छ, तपाईँ एउटा तारमा झुन्डिएर केबल कार यतिखेर गइरहेको छ। तपाईँ मनकामना मन्दिर आउनुभएको छैन भने तपाईँ कुरिन्टारमा चढेर मनकामना केबल कार प्रणालीबाट टिकट काटेर यो केबल कारमा चढेर मनकामना मन्दिरको सजिलै दर्शन गर्न सक्नुहुनेछ। कहाँबाट आउनुभएको?
अहिले बर्माबाट आएका।
कस्तो लागिरहेछ तपाईँलाई केबल कार चढ्दा?
बहुत राम्रो रहेछ।
बहुत राम्रो लाग्छ। यो पहिलोचोटि चढ्दै हुनुहुन्छ?
हजुर, पहिलोचोटि।
ए, रमाइलो लागिरहेछ। तल हेर्दा डर लागिरहेको छैन?
मलाई डर लाग्छ छैन, हेरेको छैन तल।
डर लाग्छ छैन?
हेरेकै छैन तल।
ए, हेर्नु भएकै छैन? ए ल, धन्यवाद।
डर लाग्छ। एकजना खिच्यो सबैले हाल। केटीले साझा मनमा आउनु खोजेको नि।
मोटरमा चाहिँ चार मोटर कार त डाहा पार उता घुमेर पो आउन खोजेको।
हामी यतिखेर मनकामना मन्दिरमा आइपुगेका छौँ। यतिखेर मनकामना मन्दिरलाई सुनै सुनौले झकिझकाउ बनाएर बनाइएको छ र देख्न सक्नुहुन्छ। र यसरी मनकामनाका मन्दिर वरिपरि सम्पूर्ण दर्शनार्थीहरूको भिडभाड लागेको छ र तपाईँ पनि मनकामना मन्दिरमा आएर आफ्नो मनकामना मन्दिरसँग आफ्नो भाकल अथवा चिताएको कुरा माग्न सक्नुहुन्छ। मनकामना केबल कारको स्थापना गर्ने लक्ष्मण बाबु श्रेष्ठको मूर्ति।